ल, यही मासु नै हो पठाउने। टक्क लाएर सुकुटी गरेर। अनि यो पनि, यो चाहिँ पोर्कको सुकुटी रहेको छ। सो कुखुराको चाहिँ गरिरहेछ है।
आज हामी आदरणीय ससुरो बाबा र प्यारी सालीको लागि चाहिँ हामी अचार बनाउन गइरहेको छौँ। अचार चाहिँ हाम्रो घरमै पालेको गिरिराज भालेको अचार अनि बफ सेकुवा अनि अलिकति पोर्कको अचार हामी बनाउन गइरहेको छौँ।
आगो फुकेर होइन, ग्यासमा धेरै बनाइयो, स्मोकी फ्लेभर ल्याएर मिठो बनाउनलाई।
आगो फुकेर।
टक्क।
बाबु कहाँ गयो?
यहीँ छ ऊ, यहीँ हो। प्रियांश टक्क यस्तो गर्दैछ है, खेल्दैछ। मकैहरूको टुसा पलाउँदै आएर चाहिँ यत्रो भयो। यो र यो हाम्रो काउली सागहरू। हाम्रो बारीमा चाहिँ हराभरा छ हौ आज त, पुरा सागै साग। हाम्रो भेन्टाको बोट टक्क। ल, हामी चाहिँ आगो फुक्नतिर लाग्यो। प्रियांशजी चाहिँ यहाँ माटो खन्नतिर लाग्नु भएको छ है। प्रियांश, ओ हेलो प्रियांशजी, बाबु के गर्नु भएको हो? ओहो, के गर्नु लाग्यो नि? बेबी।
घरमै बनाएको अर्ग्यानिक मिक्स मसला।
मिक्स मसला हो।
मिक्स मसला।
छ, यहीँ मलाउने हो र?
मिठो बनाउँछ कि।
भयो भयो, धेरै नहाल्यो।
लास्टमा नुन हालिदिन्छु।
भयो, धेरै भयो।
के अरे, हाँडीको ठाउँमा पसिना धेरै जान्छ, नुनिलो नै खानुपर्छ क्या।
बा हो र भने भित्र रेडनेस आइरहेछ है, कलर के डार्क रेड के। अब यही यति त होला त होइन?
यति हो। दुःख भनेको नै तिम्रो फ्राई गर्दाखेरि मात्र हो कि।
यसरी देख्छ कि के गर्ने?
बफको अचार होइन यो चाहिँ? सबै हाल्यो नि?
हाल्यो।
यो त झन् प्योर डाँडा खेलेको। आमा, नाकमा मसला पर्यो है। मास्क लाएर बनाउनु पर्ने हो कि यो चाहिँ।
यो मसला नि।
खतरा बनाउनु भएको रहेछ तपाईँले अचार चाहिँ। I never thought के। Almost packed. लगाएछु है। दामी छ है अचार चाहिँ। तितोरा जस्तै भयो भने चिनी नै हाल्यो, तितोरा जस्तै हुन्छ। ल, भेनाजीलाई केही भन्नु छ? भेनाजीलाई केही भन्नु छ?
सालीको लागि भनेर धेरै मेहनत गरेर बनाएको छु। मिठो नमिठो जे जस्तै भए पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। धन्यवाद।
है त।